केपी शर्मा ओली राजनीतिक गतिविधिमा फर्किसक्नु भएको छ र उहाँले एक कार्यक्रमका बीचमा चाहिँ पासपोर्ट रद्द गर्न खोज्ने भनेर जुन आक्रोश देखाउनु भएको छ र सँगै यो देश आगो लगाउनेहरूको जिम्मा लगाएर भाग्दिन, यो देश छोडेर जान्न, तर बाहिर चाहिँ अनेकन प्रचार गरिरहेको छ र साँच्चीकै देशलाई खाडलमा हाल्ने काम भइरहेको छ भनेर उहाँले भन्नुभयो।
यो होहल्लामा आगो चाहिँ मतलब सरकारले केही गर्न सक्दैन, त्यस कारणले चाहिँ नि हामी अहिले पनि जिउँदो छौँ, अहिले हाम्रो पनि पकड छ र हाम्रो चाहिँ मतलब के भने व्यवस्थाले हामीले चाहिँ मतलब फेरि सम्हाल्नुपर्छ भन्ने किसिमको साङ्केतिक रूपमा उनले बोले। त्यो भने अहिले पनि मेरो देश यो जिम्मामा, मेरो जिम्मामा छ र मैले गर्नुपर्छ भनेर भने। त्यो नराम्रो कुरो होइन वास्तवमा। उसको चेत खुलेर उनले अब आखिर के अरे छोरछोरीको
चेत खुलेको हो। अब साँच्चीकै प्रधानमन्त्रीले आत्मालोचना गरेको अवस्था हो अहिले।
खुल्न सक्छ, खुल्न अब होइन, चेत खुल्न सक्छ। किन 5 मिनटमा नभागेको भए, यदि सैनिकले चाहिँ नि हेलिकप्टर नल्याएको भए म समाप्त हुन्थेँ भन्ने कुराको त महसुस त उनले गरे त है। दोस्रो कुरा उनको दुईवटा घर बडो मेहनतले बनाएको घर जल्यो, आगो लागि भयो। त्यति मात्र नभएर उसको झापाको घरहरू पनि जल्यो। भन्दाखेरि एक किसिमको मतलब भनौँ न उनलाई त घरबार विहीन नै बनाइदियो नि त यो आन्दोलनले।
आन्दोलन।
त अहिले गएर एउटा शरणार्थीको रूपमा महेशको गाउँमा गएर बसेका छन् होइन। एक किसिमको मतलब भनौँ उनको हाई फुई उसको तौर तरिका होइन, तानाशाहीमा पनि तपाईँको चाहिँ हिटलर हुन खोजेको मान्छे उनी, हिटलर माओसेतुङ पनि होइन, हिटलर हुन खोजिसकेका थिए उनले।
स्टालिनसँग पनि कतिपयले तुलना गरे।
अब हिटलर स्टालिन एउटै हो, लगभग लगभग तपाईँको चाहिँ नि स्टालिन पुरानो हो होइन, हिटलर पछिको
त्यही त सर, अब साँच्चीकै सचेर आउँछन् त पुराना दलका नेताहरू, जसरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि अध्यक्ष पद छाडिदिनु भएको छ, संयोजक बन्नु भएको छ उहाँ अहिले, होइन?
हो। अप्ठ्यारो पऱ्यो उहाँलाई पनि। अब त्यहाँ सुदन किराँतीदेखि लिएर धेरै मान्छेले खुला रूपमा मतलब च्यालेन्जै गरे नि उनीहरूको मिटिङमा।
सचेर आउन खोजेका हुन् दलहरू,
नसचित उपाय छैन नि अब त, नसचित उपाय। उनीहरूको बुद्धिमानी चाहिँ के हुन्छ भने आफू अगाडि पछाडि बसेर एडभाइजरीमा बसेर र नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नै पर्छ उनीहरूको
चुनावमा सहजै सहभागी हुन्छन् दलहरू। फागुन 21 गते घोषणा भइसकेको छ निर्वाचन मिति।
दल होइन। यिनीहरू त भइहाल्छ नि, यिनीहरूलाई वास्तवमा जुन कुरो गर्नुपर्ने थियो यो सरकारले गर्दै गरेन। हेर्नुहोस्, यो सरकारले के गर्नु पर्थ्यो, मैले सुरुमै भनेको थिएँ, यो सरकार नै मतलब के भने संविधानको कुनै पनि धारामा टेकिएर उत्पत्ति भएको होइन, यो उत्पत्ति तपाईँको जनआक्रोशबाट आएको हो भनेदेखि जब जनआक्रोशबाट आएको थियो र मतलब के भने यो अवस्थालाई चाहिँ नि यदि क्यास गर्न चाहेको भए, तरिकाले हिँड्न चाहेको भए सर्वप्रथम मतलब के भने यहाँ दललाई केही दिनको लागि तपाईँको चाहिँ नियन्त्रित गर्नु पर्थ्यो अथवा चाहिँ मतलब के भने सस्पेन्ड गर्नु पर्थ्यो केही दिन, महिना दिन, 2 महिना, 4 महिना। त्यसपछि स्क्रिनिङ हुन्थ्यो त्यहाँ। अब अहिले पनि दल त जिउँदो छ, दलले आफ्नो झन्डा लिएर चाहिँ मुर्दाबाद जिन्दाबाद भन्न पाउँछ, उनीहरूको पार्टी अफिसियल देखाएको छ भने पहिलो कुरा त निषेध गरेन दललाई, प्रतिबन्ध लगाएन, यो गल्ती हो।
हो।
निषेध भनेको
तर गल्ती भयो भन्नुभयो, निषेधको राजनीति त नेपालको इतिहासमा फापेको देखिँदैन नि, होइन?
होइन, निषेधको राजनीति सुन, होइन, नेपालको राजनीतिमा निषेधको राजनीतिले नै नेपाल बनाउँछ, यो चाहिँ पक्का हो।
त्यसैले विद्रोह जन्माएको छ, त्यसैले निषेध गर्नुपर्छ अहिले पनि दलहरूलाई।
अब अहिले त गरेर अब फाइदा छैन, तैपनि मतलब गर्न सक्यो भने हुन्छ, अझ पनि हुन्छ, किन भर्खरै 15 दिन मात्रै भएको छ होइन। त्यस कारणले सर्वप्रथम त के भने दल निषेध गर्नुपर्छ केही अवधिको लागि, 2 महिना, 4 महिना, 6 महिनाको लागि।
निषेधको कुरा गर्नुहुन्छ उहाँ प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधन हेर्नु भएन? जेनजीहरूले जुन माग राखेर आन्दोलन गरेका थिए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यो सम्भव छैन भनेर उहाँले ठाडै भनिदिनु भयो।
त्यो सम्भवै छैन नि। तपाईँको संविधान मतलब के भने पुरा संशोधन नगरी हुँदैन। संविधान संशोधन गर्ने चाहिँ अधिकार संसदलाई मात्रै छ, सदनलाई मात्रै छ। त्यो सदन चाहिँ तपाईँको चाहिँ मतलब के भने बित्थाममा चाहिँ मतलब सदन चाहिँ मतलब के भने विघटन भएको छ,
मुख्य मागै पूर्ति नभएपछि यो आन्दोलनको औचित्य रह्यो।
औचित्य रहेन, औचित्य रहेन। यो अहिलेको मिनिस्ट्रीले पनि केही गर्नु दुई चारवटा चाहिँ नि गर्न खोजेको छ, जस्तो मतलब होइन अर्थ मन्त्रालय अन्तर्गत चाहिँ नि अब सचिवहरू सहायकहरू हटाइदियो, त्यसले गर्दा 10-15 हजार मान्छेहरू बाहिर गए होइन, तिनीहरूको तलब बच्यो, अरबौँ रुपियाँ बच्यो। एक दुईवटा निर्णय चाहिँ राम्रो राम्रो बोल्ड गरेको छ, फेरि यिनीहरूले फेरि बनाइहाल्छन्, फेरि काङ्ग्रेसको कम्युनिस्टको कोही सरकार आयो भने फेरि उनीहरूले चाहिँ मतलब के खाने पिउने व्यवस्था गएर किन आखिर कार्यकर्ता पाल्नु पऱ्यो, कार्यकर्ता नपाले भोट आउँदैन, भोट आएन भने फेरि जितिन्न। र यिनीहरूले पुरानो राखेको अब जलेको पैसा भन्छन् होइन, अब 2-4 लाख, 1-2 लाख अथवा चाहिँ 1 अरबसम्म जले पनि यिनीहरूलाई के फरक 20
जलेको कुरा निकाल्नु भयो तपाईँले, सम्पत्ति शुद्धिकरण विभागले किन साँच्चीकै चाहिँ अनुसन्धानलाई अगाडि बढाउन सकेन?
होइन। सम्पत्ति
त्यो सामर्थ्य छैन सम्पत्ति शुद्धिकरण विभागसँग?
कहाँ हुनु तपाईँको सम्पत्ति शुद्धिकरणमा एउटा सहसचिव लेभलको डाइरेक्टर छन् बिचरा, तिनले के गर्छन् भने पहिलो कुरा त उनीहरूको मनस्थितिलाई, उनको कामलाई प्रधानमन्त्रीले थिचेर राखेको थियो।
इच्छा शक्ति भएपछि गर्न सकिँदैन।
अह मर्नु छ र यहाँ त मर्नु पर्दो रहेछ अलिकति, मतलब ल काम गरोस् त, थुतेर फाल्छन् यहाँ सबैजना। मतलब के भने नागरिकहरू कस्तो भइसके तपाईँको भने नेपालमा नागरिक त के भन्ने, त्यो विध्वंस तत्त्वहरू, त्यसलाई नागरिक भन्न मिल्दैन। नागरिक भने त एकदम शान्त स्वभाव, विवेकी, इमान्दार है, ल एन्ड अर्डरलाई मान्ने मान्छे पो नागरिक हुन्छ। अहिले त त्यो नागरिक नै छैन बाबा। अहिले त तपाईँको बदमासहरूको चाहिँ ग्याङहरू बढिरहेको छ, जहाँ जतिखेर जे पनि मतलब हुन्छ। अहिले पनि तपाईँको चाहिँ मतलब छिटपुट चाहिँ गोलमाल भइरहेको छ, लुटलाट भइरहेको छ। हेर्नुहोस् अहिले पुलिसहरूको चाहिँ म बानेश्वर 31 नम्बर वडामा पुलिस अफिस हेरेँ, रुन मन लाग्यो। अहिले तपाईँको चाहिँ त्यहाँको जनताले, समुदायले केही चन्दा उठाएर चाहिँ नि बनाउनु कोसिस गरिरहेको छ। कति ठाउँमा बनाउँछ हो,
त्यो विषयमा हामी फेरि आउँछौँ सर। जस्तो सम्पत्ति शुद्धिकरण विभागले साँच्चीकै सम्पत्ति छानबिन गर्न सक्दैन?
सक्दैन।
भनेपछि देउबा दम्पतिको घरमा जुन रकम भेटियो, डलर भेटियो, र दीपक खड्काको घरमा छतबाट पैसा उड्यो होइन,
सुन्नुहोस् न, पहिलो कुरा त कानुन छ, कानुन अहिले तपाईँको जिउँदो छ, संविधान जिउँदो छ। अब सम्पत्ति शुद्धिकरणकै कुरा गर्न खै सम्पत्ति शुद्धिकरण तपाईँको कुनै त्यो अड्डा यस्तो होइन जो आवश्यकता भएर नेपाल सरकारले त्यसलाई बनाएको होइन। त्यो पनि वर्ल्ड ब्याङ्कको अथवा चाहिँ मतलब युएनको र अमेरिकन चाहिँ pressure, IMF international monetary फन्डको रिक्वेस्टमा ए तपाईँहरूले सम्पत्ति शुद्धिकरण जस्तो कार्यालय खोल्नु भएन भने हामी पैसा पठाउँदैनौँ है, हाम्रो सबै चाहिँ मतलब सहयोग रोकिन्छ। त्यस कारणले कुनै हालतले पनि उसले मनी लाउन्ड्रिङ भन्छ यसलाई, सम्पत्ति शुद्धिकरण। त त्यो अड्डा खोल्यो भने त्यो तिनीहरूको चाहिँ बात राख्न मात्रै खोलेको हो कि के पनि छैन अधिकार त्यसमा।
सम्पत्ति शुद्धिकरणमा अधिकार छैन भन्नुहुन्छ, अख्तियार अब दलले नियुक्त गरेको पदाधिकारीहरू छन्,
हो पदाधिकारी त्यसमा नि अख्तियार, त्यसमा पनि तपाईँको अधिकार छैन अहिले।
पासपोर्ट त बन्यो हेर्नुहोस् त, काङ्ग्रेसको कर्मचारी त होला नीति पासपोर्ट बनाइदिने,
हो त्यो पक्का हो। अब तिनीहरूलाई कारवाही गर्ने भएला छ सरकारले
बेडमा हस्पिटलको बेडमा हुँदाहुँदै पासपोर्ट हातमा आइपुग्छ, रातो पासपोर्ट भनेपछि
भने कति पावरफुल रहेछन् अझ पनि हेर्नुहोस् त, अझ पनि यिनीहरूसँग पावर छ कि मतलब यो सरकारले केही गर्न सक्दैन। किन यो
यिनीहरूसँग पावर छ भन्नाले ब्याक सपोर्टमा कुन शक्ति छ उनीहरूले खेल्ने मौका पाए होइन त सर?
होइन, यिनीहरूको सबै शक्ति होइन। यिनीहरू के छ भने कार्यकर्ताहरू मजबुत छ है। यिनीहरूको चाहिँ मतलब के भने हर ठाउँमा चाहिँ आफ्नो चाहिँ मतलब के भने पक्षका चाहिँ मतलब कर्मचारीहरू छन्, कर्मचारी भित्र सङ्गठन छ, त्यो सङ्गठनले काम गर्छ।
कर्मचारी तन्त्र भित्र
त्यो सङ्गठनले बोले खरदारले पनि गएर चाहिँ हाकिमले तर्साउँछ, ल नदिनुहोस् त भनेपछि हाकिमले सिग्नेचर गर्छ। हेर्नुहोस्, त्यसैले मतलब के छ भने
सुशीला कार्की नेतृत्वको सरकारले गर्न सक्दैन।
अहिलेसम्मको क्रियाकलापले गर्न सक्दैन, छोड्नुपर्छ यिनले केही न केही।
औचित्य के त सरकारको?
नथिङ, के नथिङ भने
आन्दोलन के का लागि भयो? 75 जना ती साना भाइ बहिनीहरूको हेर्नुहोस् त रगतको खोलो बग्यो,
75 जना त मतलब के भने ऊ भयो, जब 20, 25, 30 जना चाहिँ साना भाइ बहिनी चाहिँ मृत्यु भएकै हो।
तिनीहरूको हेर्नुहोस् त
त्यो बिजोग भयो, बिजोग भयो। अहिले जेनजेको नाउँमा तपाईँको हेर्नुहोस् वास्तवमा अरूले चाहिँ नि तर मारिरहेका छन्।
कसले तर्मार्यो भन्नुहोस् न।
होइन, तर मारेकै छन् नि। तपाईँको चाहिँ मतलब कतिवटा मान्छे आइरहेका छन् तपाईँको त्यो भन्दा पुस्ताका 38 वर्ष 40 वर्षका केटाहरू चाहिँ
तपाईँ सुदन गुरुङ भन्न खोज्नुभयो, सुदन गुरुङले त भने अल जजिराको इन्टरभ्यू हेर्नुभयो होला नि तपाईँले, प्रधानमन्त्री बन्न पनि तयार छु, पुराना दललाई चाहिँ आउन दिन्न, चुनावमा उठ्न दिन्न पुराना दललाई भनिरहेका छन् अझ।
हो। वाह, त्यो ठिक छ त। अब हामी पनि हेरौँ न त, हामी पनि हेरौँ होइन, तिनको शक्ति बढी छ कि पुरानो दलको शक्ति बढी छ, हेरौँ हामी पनि। अब हाम्रो त केही शक्ति छैन हेर्नुहोस्, न हामी त्यो च्यालेन्ज गर्न सक्छौँ, न पुरानो दललाई चाहिँ मतलब के उक्साएको हो हामीले, न उसलाई चाहिँ मतलब के भने कुनै गरे हो। यहाँ कुरो के छ भने सबभन्दा ठुलो कुरो चाहिँ नि मतलब के भने नेपालको नागरिकहरू भनाउँदा भोटर्सहरू सबै चाहिँ नि मतलब के गैर जिम्मेवार भइसके होइन। र मतलब उनीहरूको आफ्नो चाहिँ नि मतलब के एकाउन्टेबिलिटी भन्ने नै छैन, अनुशासन भन्ने नै छैन, इमान्दारिता भन्ने नै छैन, विवेक भन्ने नै हराइसक्यो भने यस्तो देशमा तपाईँ के हुन्छ भने कसरी बताउन सकिन्छ भन्नुहोस् त।
हस्, 36 घन्टामा सत्तै कब्जा भयो होइन।
अनि सत्ता कब्जा त्यो
यो सत्ता कब्जा मात्रै हो जस्तो नेताहरूले भनिरहेका छन्, यो सत्ता कब्जाकै लागि यो आन्दोलन भयो, सत्ता कब्जा भयो, अरू केही भएन।
सत्ता अहिले त हेर्ने सत्ता कब्जा नि भइसकेको छैन, किनभने दलहरू सबै बलवान छन्, कानुन जिउँदो छ, काम नलाग्ने संविधान अझ पनि क्रियाशील छ। त्यसले मतलब के हो भने स्थायी सरकार दिँदैन भन्ने कुरा सबैलाई थाहा छ, फेरि यही संविधानलाई राखी छोडेको छ, अनि कसरी हुन्छ भन्नुहोस् त?
कतिपय नेताहरूले भने नि बालेन शाहले पार्टी खोल्ने अरे, पार्टी खोले पनि बहुमत आउने होइन, यिनै दलहरूसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहन्छ। त्यही अवस्था आउँछ उनले पार्टी खोल्ने हो भने पनि।
अब होइन, पार्टी खोल्ने अधिकार सबैलाई छ, रविले खोले होइन, उनले खोल्छन्, के बिग्रिएको छ, खोलुन्, त्यो अधिकार आफ्नो चाहिँ प्रयोग गर्न पाउँछन्।
हो,
तर यही किसिमको चाहिँ संविधान रहेमा र अहिलेको कानुन रहेमा यो चाहिँ मतलब के भने एमाले र काङ्ग्रेसलाई कसैले पनि निषेध गर्न सक्दैन, यिनीहरू फेरि आउँछन्,
जसरी शीर्ष नेताहरूको अभिव्यक्ति आइरहेको छ पुराना दलका नेताहरूको, भनेपछि तिहार पछिको आन्दोलनको पनि खुबै चर्चा भइरहेको छ।
पक्का छ, पक्का छ,
दलहरू पनि सडकमा आउने पक्का पक्की हो।
पक्का छ, भइहाल्छ नि। अहिले तपाईँको उसले च्यालेन्ज गरे नि त, हो हल्लामा चाहिँ हाउमा आएको सरकार हो भनेर चाहिँ नि केपीले भने त हिजो, कसरी हो हल्लामा आएको तैँले के भनिस् भनेर चाहिँ यो सरकारले गएर प्रश्न सोध्न सक्छ केपीलाई? सक्छ? सक्दैन नि। किन त्यो किसिमको त्यो माहौल तयार भइसकेको छैन। जब चाहिँ नि जनसरकार आउँछ त्यतिखेर जनसरकार पावरफुल हुनु पर्यो। केद्वारा पावरफुल हुनु पर्यो? संविधानको मतलब माध्यमद्वारा पावरफुल हुनु पर्यो। त्यसको लागि राष्ट्रपतिले साथ दिनु पर्यो। राष्ट्रपति अहिले डुअल रोल खेलिरहेछन्, डबल स्ट्यान्डर्ड छन्। मैले कता कता राष्ट्रपतिको चाहिँ नि मतलब के सुनेको छु, शेरबहादुरको चाहिँ नि घरको चाहिँ नि खर्च सरकारले बनाइदिने हो, त्यो हुन सक्ने कुरा हो। त्यो सबैको घर बनाउनु पर्यो नि सरकारले। त्यो यो फेक न्युज हो कि थाहा भएन है, फेक न्युज होइन, बेर छैन, बेर छैन।
फेक न्युज होला सायद त्यो।
मतलब के अरे रामचन्द्रजीकै
उपचार खर्च लिने राष्ट्रपति नै परे हाम्रा।
अनि उपचार खर्च चाहिँ 30 लाख रुपियाँ लिएर तपाईँको दमौलीमा घर बनाउने मान्छे हुनु पनि होइन। आखिर उनको पनि दमौली घर पनि त भत्क्यो नि, काठमाडौँ घर पनि भत्क्यो नि,
शीतल निवास जल्यो हो,
शीतल निवास झऱ्यो। त्यो हेर्नुहोस्, वास्तवमा यिनी वास्तवमा पहिले बडो अनेस्ट राम्रो थिए मान्छे। जतिखेर यिनले बालाजुमा घर लिँदाखेरि बडो खुसी भएर भरतजी भरतजी मैले काठमाडौँमा जमिन लिएँ, अब मैले घर बनाउनुपर्छ, सहयोग गर्नुपर्छ है भन्थे मलाई।
तपाईँले सहयोग पनि गर्नुभयो।
गरिनँ मैले, गर्नु परेन, मतलब साथी हुन्, मतलब के उनले त्यो भने होइन, आवश्यकता पर्थ्यो भने गर्थे पनि होला होइन। अब उनी चाहिँ मतलब के त्यति मिल्ने साथी पनि हुन् कि उनले काठमाडौँमा मतलब के भने त्यो जङ्गलमा गएर घर लिँदा उनी खुसी भएका थिए कि। अब हाम्रो त काठमाडौँमा जताततै घर भएको मान्छेलाई हामीलाई त खुसी र दुःखको कुरा भएन। उनी त दमौलीको एउटा चाहिँ मतलब गाउँमा जन्मेका मान्छे नै हुन्।
अब
र त्यो टाइममा उनले घर लिँदा उनी सिन्सियर थिए, राम्रो थिए, विवेकी थिए, इमान्दार थिए। तर पछि हुँदै हुँदै आएर अविवेकी भए, बेइमान भए र अहिले यसपालिको चाहिँ यो जनसरकारलाई असहयोग गरे। अहिले सहयोग गरेको छैन उनले, किनभने यो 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 मतलब के भनेदेखि उनको आफ्नो बुद्धिले चाहिँ गरेकै छैन। मैले बडो यत्न र जुक्तिले चाहिँ मतलब के यो सम्हालेँ भन्छन्। जुक्ति लगाउनै पाइन्न राष्ट्रपतिले। के को जुक्ति? उनले त मतलब के संविधान अनुसार चल्नुपर्छ। होइन, उनले परिवर्तन चाहेको हो भने मैले भने जस्तो सङ्कटकाल लगाएर पावर लिनुपर्छ आफूले हातमा र प्रदेश समाप्त, प्रदेश चाहिँ जिउँदो राख्नुहुन्छ भने अहिले पनि प्रदेशमा 600 चाहिँ सांसदहरू छन्, तलब भत्ता खाइराख्या।
प्रदेश खारेज हुँदैन, सङ्घीयता खारेज हुँदैन भनेर त अर्थमन्त्रीले स्पष्टीकरण दिइसक्नु भयो नि।
अनि त्यो के मतलब हो त्यसो भए? त्यो खारेज हो, यिनीहरू खारेज हुन्छ, यिनीहरू खारेज हुन्छन्।
खारेज हुन्छन्,
यदि उनीहरूले संसदलाई मात्रै मतलब उ गरेर बर्खास्त गरेर या मतलब संसदलाई चाहिँ भङ्ग गरेर प्रदेशलाई खारेज नगर्ने, यिनीहरूको पनि भविष्य छ यहाँ। ल
कसले खारेज गर्छ त? फेरि अर्को आन्दोलन हुन्छ भन्न खोज्नुभयो?
होइन, किन आन्दोलन गर्नु पर्यो? प्रधान अब तपाईँको उसले के अरे संसद कसरी खारेज गर्यो राष्ट्रपतिले? कसरी गर्यो?
संविधानको धारा प्रयोग गरेर,
त संविधान धारा त्यही प्रयोग गरिदिनु नि, सिद्धिको नि।
संविधान रक्षाको लागि भनेर।
त्यो ठिक छ, संविधान रक्षाको लागि भनेर त्यो प्रदेश खारिज गरिदिनु अहिले। अनि पो एउटा स्ट्रेन्थ आउँछ, बल आउँछ, स्वयं विश्वास जागरण हुन्छ। अनि सबै कुरो जस्ताको तस्तै छ, एउटा प्रधानमन्त्री ओली मात्रै फेरेर हुन्छ?
त्यो असन्तुष्टि त अहिले पुराना दलका नेताहरूले पोखिरहेका छन् होइन।
होइन होइन, यो सोझै
जस्तो अघि तपाईँले ओलीको अभिव्यक्तिको कुरा गर्नुभयो, अब पुराना दलहरू पनि सडकमा आउने, नयाँ शक्ति भनेर जुन आएको छ त्यो पनि सडकमा आउने, अर्को थरी यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने शक्ति पनि छ, ऊ पनि सडकमा आउन खोजिरहेको छ।
अब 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 यहाँ
यसले साँच्चीकै एउटा गृहयुद्ध निम्त्याउन सक्छ?
यहाँ के देखियो भने तपाईँको मात्रै चाहिने मतलब के हो भने चुच्चे नक्साको कारणले गर्दा भारत रिसायो र
चुचे नक्सा त प्रधानमन्त्रीको सम्बोधनमा गायब भयो त।
गायब भयो। हेर्नुहोस् न, बोल्नु पर्दैन त्यसलाई चाहिँ मतलब अक्षुण्ण राख्नु पर्दैन यस कुरालाई। त त्यो चुच्चे नक्साको कारणले गर्दा भारतले चाहिँ नि केपीलाई मात्रै हटाउनु खोजे जस्तो लाग्यो मलाई त। ल त्यो अरूको मोदी नभन्नुहोस् न, भारत सरकार र मोदी मात्रै छन्, CIA छन् त्यहाँ, आर्मी छन्, ब्युरोक्राट्स छन्, र छन्, ए र होइन, उनीहरूको छ त आफ्नो ब्युरोहरू, तिनले पो गर्छ त काम, मोदीले गर्ने होइन नि।
यो डिजाइन थियो मोदीको डिजाइन र भन्नुहोस् न, CIA त अमेरिकाको भयो।
मोदीलाई म आक्षेप लगाउँदिनँ, किन मोदी एउटा भला राम्रो मान्छे हो,
अहिले भारतीय डिजाइन अन्तर्गत ओलीलाई हटाएर यो चुच्चे नक्साको विवाद समाधान गर्नको लागि सुशीला कार्कीलाई थापना मात्रै गरिदिएको।
मात्रै मात्रै पनि हुनसक्छ, होइन भने मात्रै अहिले चाहिँ मतलब संसद विघटन हुने, प्रधानमन्त्री राजीनामा जबरजस्ती गराउने र चाहिँ अरू सबै एज it is हो भने त यही लाग्छ मलाई। के परिवर्तनै भएन नि। अनि त्यहाँ अरबौँ रुपियाँ खर्च गरेर फेरि चुनाव गर्ने, फेरि एमाले र काङ्ग्रेस आउने, यही हुन्छ। हेर्नुहोस् न,
तर यो बिचमा आन्दोलन हुन्छ भन्नुभयो, सेनाले पनि भन्यो, सेनाको निष्कर्ष निकाल्यो, वृत्तनापतिहरूको जुन बैठक त्यो नियमित बैठक थियो भनेर सेनाले भनिरहँदाखेरि सुरक्षा चुनौती अझै उच्च छ भन्यो नि।
उच्च छ सुरक्षा चुनौती त अहिले पनि उच्च छ। अहिले मान्छेले मस्त गएर चाहिँ सुत्ने अवस्था छैन। अहिले केपीके जाने गाउँमा अहिले मतलब के भने मान्छेहरू गस्ती दिइरहेको छ, 25-30 जनाले रातभरि गस्ती दिन्छन्, सुरक्षा छैन। पुलिस सबै पुलिसहरूको चाहिँ प्रहरीहरूको चाहिँ मनोबल गिरिसकेको छ र आर्मीहरूलाई छटपट भइरहेको छ के गर्ने भन्ने विषयमा। त्यसैले अहिलेको चाहिँ जो अवस्था छ यो चाहिँ समाधान होइन, यो समाधान हुँदै होइन नेपालको,
होइन, आर्मीले त भन्यो सिंहदरबार जलेको विषयमा धेरैले प्रश्न उठाए, नेताहरूले प्रश्न उठाइरहँदाखेरि त्यो सिंहदरबार जल्नुमा चाहिँ थप नेपालीहरू नमरुन् भनेर चाहिँ सेना ब्याक हटेको भन्ने कुरा आयो नि।
नचाहिने कुरा हो त्यो पनि। सिंहदरबार दिमाउनु खै के को चाहिँ थप नेपाली मर्छन्
त्यहाँ भिड थियो नि त जलाउनेहरूको,
त्यो भिड कतिजना 20, 10-15 जनाले चाहिँ नियन्त्रण लिइदिए भए त्यो के पनि हुँदैन।
गोली चलाउनु पर्ने थिएन?
गोली चाहिँ ब्ल्याङ्क फायरबाट नि त सुरु हुन्छ नि गोली भने, कटिमुनि हानिदिए भइहाल्थ्यो एउटालाई, सब ठिक भइहाल्थ्यो, भागिहाल्थ्यो नि। कस्तो कुरा गरे
तर त्यो सोचे जस्तो सहज थियो त अवस्था? तपाईँले हेर्नु भएन, भिडियो हेर्नु भएन, दृश्यहरू हेर्नु भएन?
होइन, सच होइन। मैले हेरेँ बाबा, सुन्नुहोस् न, मैले हेरेँ, व्यवस्थापन खुक्लो थियो, सबैको चाहिँ मनोबल घटेको थियो, प्रहरी र मतलब के भने उसले पनि हात उठाइसकेका थिए र यो चाहिँ मतलब के भने आवश्यकता हो है यो सरकारलाई चाहिँ कमजोर बनाउने भन्ने कुराको चाहिँ फिलिङ वितरण गरिसकेका थियो सबै सबै ठाउँमा, जसको कारणले गर्दा यो अवस्था आयो।
तर सेनाको भूमिकालाई तपाईँले नजरअन्दाज नगर्नु न, सम्मान गर्नु न।
म सेनाको भूमिकालाई अहिले सम्मान गर्ने अवस्था आएको छैन, किन सेनाले गरेर देखाउनु पर्यो होइन।
सेना नभइदिए भए साँच्चीकै देश सम्हालिन्थ्यो?
सेनाले के चाहिँ गरेर, सुन्नुहोस् न, सेनाले के
दलहरूले के गरे? ओली भाग्नु पर्यो, प्रचण्ड भाग्नु पर्यो, देउबालाई लखेटे, देश सम्हाल्ने सेना थिएन त्यतिखेर?
होइन त्यो त ए बाबा यो एउटा कुरो भन्नुहोस्, सम्हाल्ने सेना यिनलाई मात्रै सम्हाल्यो, देशलाई कहाँ सम्हाल्यो सेनाले? राजनीतिक व्यक्तिलाई मात्रै सम्हाल्यो, बताउनुहोस् मलाई, देश कहाँ सम्हाल्यो? देश सम्हाल्यो सर्वोच्च उठ्छ? यहाँ तपाईँको जिल्ला अदालतमा छानी छानी चाहिँ तपाईँको चाहिँ मतलब विषयहरू गायब छ, भन्नुहोस् त किन, कसरी गायब भयो त्यो?
भन्नुहोस् न, कसरी गायब भयो त?
पुरा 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 कसरी भन्नुहोस्, पुरा खोलियो भने। त्यसैले सेनाले वास्तवमा यो समयमा सेनाले विशेष गर्न सक्थ्यो, सेनाले गरेन, हात छोडिदियो, प्रहरीले पनि छोडिदियो र यो दुर्गति भयो। यो के मिसन रहेछ भने मात्र मतलब के भने मौजुदा सरकारलाई ढाल्ने मात्रै योजना रहेछ, नेपाल परिवर्तन गर्ने, नेपाललाई नयाँ कलेबरमा ल्याउने, नेपाल विकास गर्ने होइन रहेछ, दिनेन हो।
यसले समाधान दिँदैन, अब झनै आन्दोलन उग्र भएर जान सक्छ।
अब तपाईँ भन्नु के गर्नुपर्छ त भन्नु होला,
अनि तपाईँले त्यो भनिसक्नुभयो नि, दलहरूलाई चाहिँ प्रतिबन्ध लगाउनु पर्थ्यो र सेनाले
के हो? होइन, ऊ त के अरे प्रदेशलाई खारिज गर्नु पर्थ्यो होइन, शून्यको अवस्था ल्याउनु पऱ्यो राजनीति। अहिले त शून्य भएको छैन नि त,
सामान्य भइसक्यो।
सामान्य भइसक्यो अहिले त। उयो आइसक्यो भन्नुहोस् न, एउटा केपी शर्मा ओलीको चाहिँ क्याबिनेटको मन्त्रीहरू छैनन्, अरू त सब उस्तै छन् नि। के देखाएको छ फरक? जल्नुपर्ने कुरा जल्यो, पुलिसहरूको चाहिँ सातो गयो, अहिले प्रहरी कार्यालयहरू चाहिँ बनाउन अहिले करोडौँ करोड रुपियाँ लाग्छ। त्यो कसले ल्याउने, कहाँबाट ल्याउने,
अर्थमन्त्रीले खर्च कटौती गरिरहनु भएको छ नि, टुक्री योजना लगायत अघि तपाईँले भन्नुभयो सचिव लगायत भिआइपीहरूको सुविधा कटौती लगायत विषय।
कति त्यो खर्च ए त्यतिले हुँदैन नि त। त्यतिको यो तपाईँको हेर्नुहोस्, 1964मा 63बाट सुरु भएर 80सम्ममा तयार भएको चाहिँ मतलब सिंहदरबार, त्यो समयमा सिंहदरबारमा मतलब के भने लाखौँ रुपियाँ खर्च गरेर बनाएको। अहिले 1 अर्ब रुपियाँ 2 अर्ब रुपियाँ लाग्छ यो मर्मत मात्रै गरेर, मर्मत सिंहदरबार। अब त्यो डकुमेन्ट्सहरू सिंहदरबारमा भएको डकुमेन्ट जो हरायो त्यसको चाहिँ नि कसरी क्षतिपूर्ति हुन्छ ल बताउनुहोस्। मन्त्रालयको डकुमेन्ट्सहरू हराएको छ। त त्यसरी चाहिँ मतलब के भने आर्मीले चाहिँ हातखुट्टा छोडिदिन पाइन्छ, प्रहरीले हातखुट्टा छोडिदिन पाइन्छ, त्यो भयो कि मूल कुरा त्यो। र यहाँ त मतलब केवल चाहिँ मतलब यो संयुक्त सरकारलाई गिराएपछि सबै कुरो समाधान भयो भनेर मान्छ, झन् समस्या बल्झेको छ।
तर दलहरू अहिले पनि भनिरहेका छन् लोकतन्त्रमाथि खतरा बढ्यो, अब बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि सबै एक ठाउँमा उभियौँ, काङ्ग्रेस, एमाले, माओवादी।
हो, यो लोकतन्त्रात्मक गणतन्त्र नै नेपालको लागि अभिशाप हो, जो संविधानले चाहिँ कल्पना गरिरहेको छ। र अहिले 82 सालदेखि 10 वर्ष भयो संविधान बनेको, 82 सालदेखि आज 10 वर्ष भयो, ल एउटा स्थायी सरकार दिन सक्यो यो संविधानले?
त्यही थायी सरकार दिनको लागि त यो अन्तरिम सरकार
आफ्नो अब आउँदै आउँदैन, यो संविधान भएसम्म आउँदैन, लेखेर राख्नुहोस्।
फेरि पनि यस्तै हो अस्थिरता, त्यो नियति भोग्नुपर्छ नेपाली जनताले।
हो, यही अस्थिरता। हे तेरिका, त्यो त बाबा हामी दुर्भाग्य हो कि 72को संविधानलाई हामीले अङ्गीकार गरेर बसेका छौँ। यो हाम्रो हुँदै होइन। यो चारजना नेताले चाहिँ मतलब अरबौँ रुपियाँ खाएर चाहिँ बनाएको संविधान भयो। अरबौँ रुपियाँ त्यो पैसा छ फेरि यिनीहरूसँग, त्यो नभन्नुहोस्, यिनीहरूले पचाइसकेका छैनन्, त्यसैले चाहिँ यिनीहरूसँग फुर्ती छ।
कति पैसा छ अहिले ठ्याक्कै बताउनुहोस् त तपाईँले,
अहिले पनि एमालेसँग बिसौँ अरब रुपियाँ छ, काङ्ग्रेससँग अहिले पनि काङ्ग्रेससँग बिसौँ अरब रुपियाँ छ।
पूर्व प्रधानमन्त्री ओलीसँग कहाँ छ त त्यो पैसा?
ए बाबा, त्यो अलिअलि पैसा जल्यो, अरू त सबै आफ्नो तिजोरीमा छन् नि। तिजोरी भनेको रिजर्भ ब्याङ्क, उनीहरूको रिजर्भ ब्याङ्क हुन्छ, त्यो ब्याङ्करले राखिछोडेको छ सबै पैसाहरू। त्यो त मैले त हजारचोटि भनिसकेँ तपाईँलाई। आजभन्दा 2 वर्ष अगाडि मैले भने होइन, केपी शर्मा ओलीको चाहिँ 20 अर्ब छ भनेर भने हो कि होइन?
हो, उहाँले संसदबाट तपाईँको अभिव्यक्तिको जवाब फर्काउनु भएको थियो, स्पष्टीकरण दिनुभएको थियो।
केपी शर्मा ओलीले चाहिँ जवाब पनि संसदबाट दिए होइन उहाँले। अहिले पनि म भन्छु उहाँसँग त्यति पैसा छैन।
त्यो भेटाइदेऊ न त, म सबै चेक काटेर दिन्छु भनेर त त्यही बेला भन्नुभयो नि प्रधानमन्त्री
ए बाबा, अब भेटाउनु नभेटाउनु त उनले चुनावमा पर्स्यो खर्च गरेर थाहा पाइहालिन्छ, देखिहालिन्छ नि फेरि। उनको घर चाहिँ त 4 महिनाभित्र बन्छ, केही पनि केही बिग्रिएको छैन, देउवाको नि बन्छ, सबै कुरो बन्छ।
देउबाको।
उनीहरूसँग यति रकम छ, यति शोषण गरेको छ नेपाल र नेपालीलाई कि ये मतलब के राजनैतिक पार्टीले नै मतलब के भनेदेखि सबै सकिसकेका छन्। र यिनलाई त कुनै हालतले अहिले चाहिँ राख्ने हुँदैन। केही कम समय मैले भने 1 महिना, 2 महिना, 4 महिना, 6 महिना यिनीहरूलाई प्रतिबन्ध लगाए के बिग्रिन्थ्यो ल बताउनुहोस्, के बिग्रिन्थ्यो? आकाश खस्दैन थियो।
दलका कार्यकर्ता तपाईँले अघि भन्नुभएन, सङ्गठन छ, सङ्गठनमा कार्यकर्ताहरू छन्, सङ्गठित छन्, पैसा छ, विद्रोह त निम्तिन्छ नि त।
त्यही होइन, त्यो होइन तेरिका, सुन्नुहोस् न, प्रतिबन्ध लगाउने बित्तिकै त त्यो समयमा त गोली चलाउनु पाइन्छ नि त।
सरकारले त्यसतर्फ पनि सचेत भएको हुनसक्छ नि। सेना आउनु पर्यो नि फेरि,
सेना तयार गर्नु पऱ्यो नि, त्यही त तयार गर्नु पऱ्यो। होइन तयार गर्नु भने उनीहरूलाई सुम्पिदिनु पऱ्यो देश जस्ताको तस्तै। ल मैले चाहिँ संसद विघटन गरे होइन, ल ओलीजी आउनुहोस् त प्रधानमन्त्री बन्नुहोस् भनेर छोडिदिनु पऱ्यो।
त्यो अवस्था निम्तिन्छ।
अब नै हुन्छ, एक्सनमा नगएपछि हुँदैन। खै एक्सनमा गएको यो सरकार? जस्ताको तस्तै प्रदेश राख्ने। अब मतलब के भने यो सङ्घीय संसदमा त विघटन गरेर काम चल्छ, तरिकाले गर्नु पर्दैन। भटाभट चाहिँ मतलब के भने भ्रष्टाचारीहरूलाई कारवाही गरेर थुना राख्नु पर्दैन, जेल खाली गरेर सम्मान पनि दिने, अनि उनीहरूलाई चाहिँ मान पनि नराख्ने। उनीहरूलाई मान राख्ने बित्तिकै मतलब के हो भनेदेखि तपाईँको चाहिँ नि उनीहरूलाई गभर्मेन्ट फिर्ता गर्नुपर्छ।
अहिले भाद्र चाहिँ 23 गते 24 गतेको सरकार चाहिँ फेरि बिताइदिनुपर्छ यिनीहरूले। होइन भने के रमिता गरे, के नाटक गरे, कुरो बुझ्नु भएन? त्यो बुझ्नु पऱ्यो नि। नुनडिकी पनि नफुटाउँ, अनिलो पनि नखाउँ भन्न पाइएन नि। सम्म लोकतन्त्र पनि नहर्ने, प्रदेश पनि नछोडाउने र चाहिँ नि मतलब के भनेदेखि हामीले चाहिँ के गर्न सक्छौँ र भनेर भनेपछि त छोडिदिए भइहाल्यो नि त। यो मतलब के केपी शर्मा ओलीलाई प्राइम मिनिस्टर छोडिदिने, आरजु देउवालाई चाहिँ परराष्ट्र मन्त्री छोडिदिने, फेरि आफ्नो चाहिँ दीपक खड्का जस्ता चाहिँ मतलब के भने भ्रष्ट व्यक्तिलाई उनीहरूकै आफ्नो मन्त्रालय दिने, पृथ्वी सुब्बा जस्तो चाहिँ मतलब के भने टेढो मेढो गर्नेलाई सञ्चार मन्त्री दिने, सिद्धिगयो भाइ।
त्यो त यो बिचमा राजाको पनि सम्बोधन आयो, पूर्व राजाको,
पूर्व जाएर नभन्नुहोस् न, राजा त राजै हो।
पूर्व भनेर लेख्न थालिसक्यो अहिले। पूर्व श्रीपाँच महाराजधिराज सरकारको यो ती भनेर सचिवालयले लेखिसक्यो।
डढाएर लेख्ने विजय डढाएर लेख्ने पूर्व राजा कहिले पूर्व हुँदैन।
अब तपाईँ फेरि
म भनिदिन्छु पूर्व, तपाईँ भन्नु पाउनुहुन्न, पूर्व राजा हुँदैन।
सचिवालयले भनिसक्यो सर।
सचिवालयको मतलब के भने अठे पहिले सचिवालय त्यस्तै लेख्ने गरेको छ। मैले भने सचिवालयलाई तपाईँ पूर्व नलेख्नुहोस् है फणीजी भनेपछि पूर्व लेख्नु छोडेको थिएँ, पुलिसमा गएर मतलब के भने कागज गरेर आएछन्, डराइहाले।
अहिले पूर्व सुरु भयो नि, पूर्व राजा मान्यो नि त निर्मल निवासले,
पूर्व सुरु भयो। कसले ठिक छ त उनीहरूले मानुन् न, हामीले मान्दैनौँ क्या रे, म मान्दिनँ,
तपाईँ मान्नुहुन्न। त्यही त पूर्व राजाको सन्देश आयो। यो सन्देशमा चाहिँ अब भत्काउने बिगार्ने तर्फ नलागो, सपार्नेतर्फ लागो भनेर उहाँले।
नलागौँ। त्यो राम्रो कुरा हो नि। उनले जहिले पनि, राजाले जहिले पनि आफ्नो देशको रक्षाको लागि उनले बोल्छन्, इमान्दारीपूर्वक बोल्छन्। देश छ त राजा हुन्छ, राजा छ त देश छ है। एउटा चित्त दुख्ने राजालाई मात्र हो देश गयो भने, न तपाईँलाई चित्त दुख्छ नेपाल गयो भने, न मलाई चित्त दुख्छ। हामीलाई त जसरी हुन्छ ट्याक्स तिर्ने, बस्ने, खाने, होइन त? एउटा कुरो
अनि माधव नेपालले भनेको त्यो विकल्पको बारेमा उहाँले खुलाउनु भएन नि, विकल्पको रूपमा राजालाई पनि राखिएको थियो भन्ने विषय।
होइन, विकल्प त राजालाई एटमोस्फियर दिनु पऱ्यो, टाइम दिनु पऱ्यो होइन। अब यिनीहरूको चाहिँ दलहरूको मिटिङ गर्नु पऱ्यो, राजालाई एप्रोच गर्नु पऱ्यो। अब हामी तपाईँलाई संवैधानिक रूपमा मान्छौँ, तपाईँलाई चाहिँ राष्ट्रपति सरको मात्रै पावर दिन्छौँ मात्र भने पनि राजा तयार हुन्छ नि। यहाँ त नमानेको अब खैरियत छैन, उपाय छैन, लेखेर राख्नुहोस्।
दलहरूले भन्छन् त त्यसो, राजा बिना चाहिँ दलहरू पनि
हो छटपटेको देख्नुभयो त
छटपटेको भन्दा पनि दलहरू पनि क्रियाशील हुने अवस्था रहँदैन।
होइन। दलहरू राजा भइकन पनि दलहरू क्रियाशील हुन सक्छन् भनेको 47 संविधानले बताइहाल्यो नि तपाईँलाई। राजा पनि थिए, दलहरू पनि थिए होइन। राजाले नगर यो महाकाली सन्धि भनेर शेरबहादुरलाई भन्दाखेरि होइन म त क्याबिनेटले निर्णय गरिसकेको छ, म त सन्धि गर्न गएको, कहाँ नगर्ने सरकार भनेर राजाको कुरै नटेरिकन गएर मैले महाकाली सन्धि गरेर आएँ भनेर अस्ति भने नि त्यसले, शेरबहादुरले गर्दा रहेछन् नि त। यिनीहरूले जे जे नि बेच्छन् राजालाई राखेर, त यिनीहरूलाई फाइदा छ। राजाको टाउकोमा चाहिँ सबै कुरो राजाको समयमा गरे भनेर भटाभट देश बेच्ने, भटाभट चाहिँ मतलब के जलस्रोत बेच्ने, अनि बेच्ने पैसा चाहिँ लिने, राजाले चाहिँ देखाएर मात्रै काम गर्नै सक्छन् नि। राजाले हुक हाल्न सक्दैन। किन हालिएन भन्ने कुरा त शेरबहादुरको अस्तिको स्टेटमेन्ट सुन्नु भएन भने, म दिल्ली जान लागेको हो महाकाली सन्धिमा, राजाले चाहिँ होइन नगर शेरबहादुर भनेर भन्नुभयो। अब उहाँलाई म उहाँ जुन कामको लागि जानला म नगर भनेर म नगर्ने हो त भनेपछि राजाले त अङ्कुश लगाउँदो रहेछ भने शेरबहादुरले बके नि त। कुरो बुझ्नु पऱ्यो नि। राजनीतिक पार्टीका नेताहरू देश बेच्दा रहेछन्, राजा चाहिँ नगर नगर भन्दा रहेछन्, लौरो छोटो होइन देखाउँदा रहेछन् भन्ने कुरा त शेरबहादुरले नै बक्यो त,
भनेपछि अहिले यो जेनजी आन्दोलनपछि विकसित भएको घटनाक्रमले दलहरूलाई चाहिँ राजासँग नजिक गराइदिएको अवस्था हो।
पक्का हो। अझ अझ दलहरूको चाहिँ मतलब के भने जब अब विद्रोह सुरु हुन्छ नि यो कार्तिकको सेकेन्ड विकदेखि, सेकेन्ड या थर्ड विक हुन्छ है।
कार्तिकको सेकेन्ड विकदेखि नै हुन्छ।
त्यसपछि देख्नुहोस् न राजाको महत्त्व कसरी बुलन्द भएर आउँछ माथि, सुरु आउँछ माथि। तपाईँले महसुस गर्नुहुन्छ, मैले महसुस गर्छु, यहाँका प्रत्येक बुद्धिजीवीले महसुस गर्छन्, अनि दलले महसुस गर्छ। आज संसार चाहिँ तपाईँको चाहिँ नि ओहदामा बसेको मान्छेको घर लुटिया छ, आगो लागेको छ, राजाको हेर्नुहोस् त, एउटा रौँ पनि हल्लिएको छैन, एउटा इट्टा पनि।
त्यो निर्मल निवासभित्रै थिए भन्ने सूचना आयो होइन त्यतिखेर पनि राजा।
राजा निर्मल निवासभित्र थिए भन्ने मैले पनि सुनेको छु। त उनलाई नराम्रो मान्छे भइदिए उनलाई नि त एट्याक गर्थ्यो होला नि। उनी सबको प्रिय भइसक्यो अहिले, सबको आवश्यकता म छु। कुनै दिन थियो म मात्रै भन्थेँ नेपाल बचाउन राजा चाहिन्छ भन्ने म मात्रै हो, तपाईँलाई थाहा छ यो कुरा। पछि कति साथीहरू आए होइन, मेरो विचारमा म खुसी छु होइन। अब नाउँ किन लिनु कतिजना तपाईँको, अब मैले त तपाईँको 15-16 वर्षदेखि बोलेको बोलै छु यही कुरा। र म त के भने तपाईँको नेपाल राख्नको लागि राजा चाहियो कि राजाको लागि नेपाल चाहियो होइन, नेपाल र नेपालीको हितको लागि राजा चाहिने हो, यही दलको हितको लागि राजा चाहिने हो, यही दलका चाहिने मतलब के भने नेताहरूको हितको लागि चाहिने हो राजा
त्यो त यसपटकको दसैँ पनि मान्न सकिने अवस्था छैन, संस्कृतिको रूपमा मात्रै अब मनाइन्छ। टिका निर्मल निवासमा जसरी यसभन्दा अगाडि लगाइन्थ्यो त्यसरी टिका पनि नलगाउने भनेर उहाँले भन्नुभयो। यसले साँच्चीकै जेनजीको यो पछिल्लो आन्दोलनलाई चाहिँ समर्थन गरेको सङ्केत गरेको हो निर्मल निवासले?
होइन। उनले चाहिने मतलब के भने अब सर्वसाधारणलाई टिका नलाउने, मतलब के भने आफ्नो आफन्तहरू नातेदारहरूलाई टिका लाग्ने। अब तपाईँको घरमा लाग्छ, मेरो घरमा लाग्छ, उनको घरमा लाग्छ, त्यसमा नातेदार बाहेक अरू मान्छे जाँदैन।
उहाँले भन्नुभयो नयाँ पुस्ताको अभिलाषालाई चाहिँ समेटेर अगाडि बढौँ।
ठिक छ, बढ्नै पर्छ है। हस्, धन्यवाद।
अन्तिममा केही भन्नुहोस् न।
केही छैन अहिले, भोलि आउनु फेरि।